नमस्कार, म यहाँ हेलो सरकारबाट, हजुर भन्नुस् त।
प्रधानमन्त्री कार्यालय हेलो सरकार भन्नुहोस् त हजुर।
सर, म हेलो सरकारबाट।
के समस्या परेको थियो? तपाईँको गुनासो चाहिँ उता चन्द्रगढी चाहिँ गइसकेको छ?
प्रधानमन्त्री कार्यालय हेलो सरकारबाट हो।
हुन्छ, हामी गृहमन्त्रीलाई खबर गर्छौँ है।
24 घण्टा यसरी फोन उठाउँछन् हेलो सरकारका यी कर्मचारीहरूले।
प्रधानमन्त्री कार्यालय हेलो सरकारबाट हजुर।
हेलो हजुर, नमस्कार, हेलो सरकार।
प्रधानमन्त्री कार्यालय हेलो सरकारबाट।
हेलो सरकारबाट हो। हजुरको एउटा गुनासो रहेछ यहाँ।
तपाईँको विरुद्धमा एउटा चाहिँ उजुरी आयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार हाताभित्र रहेको कार्यालयमा 3 सिफ्टमा 24 घण्टा 30 जना कर्मचारीहरू यसरी नै नागरिकको गुनासो सुन्छन् अनि तत्काल त्यहीँबाट सुल्झिने विषयलाई सुल्झाइ पनि हाल्छन्। सरकारले हेलो सरकार नामको नागरिकको गुनासो सुन्ने संरचना बनाएको पनि यसैका लागि हो। नागरिकले टोल फ्री नम्बर 4 1 QR scan गरेर हेलो सरकारको Facebook, TikTok, Twitter, LinkedIn, Gmail, website र फोन नम्बरमा सम्पर्क गरेर गुनासो राख्ने व्यवस्था मिलाइएको छ। त्यसबाहेक कार्यालयमै पुगेर पनि गुनासो दर्ता गराउन सकिन्छ। सामाजिक सञ्जालहरूमा उठाइएका बहस र मुद्दाहरूमा पनि कार्यालयले ध्यान दिने गरेको छ। हामी हेलो सरकारको कार्यालयमै हुँदा 2 जना गुनासोकर्ता आइपुगे। उनीहरूले लिखित रूपमा आफ्नो गुनासो दर्ता गराए।
त्रिभुवन विश्वविद्यालयको सेवा आयोगबाट मैले नाम निकालेको थिएँ, मलाई वैकल्पिक पाइयो। त्यसरी मैले त्यहाँ गलत डकुमेन्ट बुझाएर सिफारिस भएको पाएपछि उजुरी दिएँ। उजुरी छानबिन नभएपछि बारम्बार मैले तागेदा गर्दाखेरि अदालत गएँ, अदालतले पनि फिर्ता गरिदियो। अनि अदालत जाँदाखेरि चाहिँ सेवा आयोगले गर्छ भन्ने, सेवा आयोग जाँदाखेरि अदालतले गर्छ भन्ने गरेपछि कहीँबाट पनि मलाई न्याय नपाएको हुनाले मैले आज हिजो सरकारमा आएर एउटा निवेदन दर्ता गर्न म यहाँ आएँ।
हेलो सरकारमा चाहिँ हामी 5-6 वटा विषयहरू नागरिकसँग बढी जोडिएका, जस्तो जिल्ला अस्पतालको हाम्रो 7 जनाको विशेषज्ञ दरबन्दी थियो, अहिले एकजना पनि नहुँदाखेरि हाम्रो सिएस प्रक्रियाहरू दैनिक रूपमा अवरुद्ध भयो। अर्को भनेको एउटा हाम्रो विद्युतको ठुलो इस्यु थियो, 5-7 करोड ठगिएका, जिल्ला प्रशासन, विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय जाँदा पनि सुनवाई नभएपछि अन्तिममा हेलो सरकारले अलिक सुशासनको सवालमा काम गर्छ कि भनेर उजुरी दिइरहेको छौँ। यी सार्वजनिक सवालसँग जोडिएका कुराहरूमा हेलो सरकारमा उपस्थित भएका छौँ।
गुनासो सुन्ने बित्तिकै कर्मचारीहरू काममा खटिहाले। यसरी आएका गुनासोहरूमध्ये गम्भीर विषयलाई विशेष प्राथमिकता दिइन्छ। तत्काल नसुल्झिएका गुनासाहरू सम्बन्धित निकायलाई सुनवाईका प्रक्रिया अघि बढाउन अनुरोधसहित सिस्टमबाटै म्यासेज पठाइन्छ। त्यतिमा मात्रै काम सकिँदैन। गुनासो राख्ने व्यक्तिलाई पुनः सम्पर्क गरेर गुनासो कहाँ पुग्यो र के भइरहेको छ भनेर जानकारी पनि दिइन्छ।
गुनासो गइसकेको छ, त्यहाँ गएर कार्यालय प्रमुखलाई भेट्नु।
रसिद दियो भने त्यसलाई हामीले अन्यथा मान्न सक्दैनौँ।
मजदुरहरूले धेरै ठुलो रकम चाहिँ नपाएको, हजुरले नटेरेको होइन, नदिएको भन्ने खालको चाहिँ कुरा आयो। के हो
सूत्र चलेन। अनि नागरिकको साथसाथै अब व्यवसायीहरू पनि रिन्यू गर्न पाएन कम्पनीहरू होइन, अनि ठेक्का सेक्का पनि भर्न पाएन भन्ने खालको गुनासो धेरै आएको छ।
अनि गुनासोबारे निरन्तर फलोअप गर्छन्, गुनासो फर्च्योट नहुँदासम्म। सोमबार 24 घण्टामा 1463 गुनासोहरू हेलो सरकारमा दर्ता भएका छन्। मङ्गलबार अपराह्न 4 बजेसम्म हेलो सरकारमा कुल 1,53,523 गुनासो दर्ता भएका छन्, जसमध्ये 90,374 अर्थात् 58.87% गुनासोहरू हेलो सरकारकै कक्षबाट फर्च्योट भएको कार्यालयले जनाएको छ। कार्य प्रगतिमै रहेका 13.74% छन् भने अनुसन्धान हुँदै गरेका 13.23% छन्। 6.98% गुनासो भने हेर्न भ्याइएको छैन। कार्यालयले विभिन्न निकायमा पठाएका मध्ये भने जम्मा 4.49% गुनासो मात्रै समाधान भएका छन्। वर्तमान सरकार गठन भएपछिको यो 4 महिनामा मात्रै 59,731 गुनासोहरू दर्ता भएकामा 25,443वटा फर्च्योट गरिएका छन्। यो भनेको 42.59% हो।
अहिले चाहिँ पहिलो प्रायोरिटी चाहिँ नागरिकलाई जुन निकायको गुनासो हो त्यो निकायमै नागरिकले राखेको विषयवस्तुलाई पुर्याउने, नागरिकलाई त्यो निकायसँग सम्पर्क गराउने, त्यो गुनासो समाधानमा जहाँनिर अप्ठ्यारो छ त्यहाँनिर हेलो सरकारले फेसिलिटेसन गर्ने, सहजीकरण गर्ने, नागरिक र चाहिँ गुनासो सुन्ने निकाय जुन कार्यालय छ त्यसको बिचमा बसेर त्यो कामको विषयमा सहजीकरण गरिदिने, कानुनी प्रचलित कानुन बमोजिम हुने कुराहरू चाहिँ तुरुन्तै शीघ्र कार्यान्वयन गर्नका लागि चाहिँ अगाडि बढाउने गरी चाहिँ सहजीकरणको काम गरिरहेको छ। यो सरकारबाट केही हुन्छ भन्ने खालको र त्यसरी यो हेलो सरकारमा कल गर्दा समग्रमा भोलि चाहिँ के हुन्छ त भन्दाखेरि प्रणाली स्थिर भएर स्टेबल भएर नागरिक संवाद कक्षको रूपमा रूपान्तरण हुँदै गर्दा ठुलो स्केलमा हामीले नागरिकका गुनासाहरू समाधान जिज्ञासाहरूको समाधान, नीति सुझावका विषयहरूको कार्यान्वयन गर्न सक्ने क्षमतामा पुर्याउँदैछौँ।
बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले 100 बुँदे कार्यसूचीको 24 र 25 नम्बर बुँदामा हेलो सरकारलाई गुनासो सुन्ने बहु च्यानलको व्यवस्था गर्ने र हेलो सरकारलाई स्तरोन्नति गरी एकीकृत ड्यासबोर्ड मार्फत सबै मन्त्रालयसँग प्रत्यक्ष समन्वय गरी गुनासो समाधानको प्रगति रियल टाइममा अनुगमन गर्ने उल्लेख छ। सोही अनुरूप काम भए सुशासन प्रवर्धनमा टेवा पुग्ने निश्चित छ। सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण र समग्र शासन सञ्चालनको क्रममा आम नागरिकले भोग्नु परेको समस्या, गुनासो तथा नागरिकका सुझावहरूलाई ग्रहण गर्ने र नागरिकको गुनासो सम्बोधन गर्ने उद्देश्यका साथ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2068 साल कार्तिक 17 गते हेलो सरकार कार्यक्रम सुरु गर्नुभएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य, काठमाडौँ।